दान गर्नु एकदम राम्रो हो हैन, एकदम ठुलो कर्म हो। तर त्योभन्दा ठुलो के हो भने शील हो भनिन्छ। त्यो कठिन छ नि हैन, दान गर्ने भन्दा शीलमा बस्न कठिन छ भनिन्छ नि त। शील भन्दा पनि कठिन के छ भने चाहिँ त्यहाँदेखि सहनु नि हैन, हामीले भनेको शान्तिमा बस्नु। मान्छेले अब के के भन्यो भने शान्ति बस्न सक्दैन हैन, रिस उठ्ने, त्यस्तो शान्ति सेवा भनिन्छ नि त्यो खालको। र त्योभन्दा पनि कठिन के छ भने प्रिय भनिन्छ। बुझेको थाहा भएको कुरो चाहिँ आफूले निरन्तर त्यो ठाउँमै जानु चाहिँ, त्यो ठाउँमा डिसिप्लिनमा बस्नु चाहिँ गाह्रो छ नि त। त्यही कारणले चाहिँ अब प्रिय चुन्डी भनिन्छ नि, त्यो गर्नुमा चाहिँ अब गाह्रो छ भने त्योभन्दा गाह्रो छ समाधिमा बस्नु, ध्यानमा यस्तो गरेर बस्नु चाहिँ कठिन छ भन्छ हैन। अब त्यति समय पुगिसकेर पनि तर लास्टमा सबभन्दा गाह्रो के भने हाम्रो चाहिँ प्रज्ञा भनिन्छ नि हैन, सेरप भनिन्छ, धार्मिक तौरले सेरप भनिन्छ। यस्तो चाहिँ अब बुझ्नु गाह्रो हुन्छ भनेर चाहिँ हो हैन। त्यो अब लाइन राख्नुपर्ने कारण भने केमा रहेछ भने अब हामी पुस्तकतिर भन्दाखेरि चाहिँ एकभन्दा एक कठिन भएको कारणले चाहिँ अनि पछाडि पछाडि राखेको हो पनि भनिन्छ हैन।